जुनसुकै देउता मन्दिर जाँदाखेरि ढोका होचो हुन्छ, निहुरिएर बस्छ नि मान्छे। त्यो कसलाई निहुरेको? देउतालाई निहुरेको। अनि बेलुका आफ्नो घरमा समयमा आइपुग्नु। दिन हाम्रो, रात अर्काको, रात अर्काको हुन्छ, दिन हाम्रो हो। के पर्छ के पर्छ, यसै हिँड्दा यो पाँचवटा औँलामा घुँडामा कुन चाहिँमा ठेस्छ थाहा हुँदैन। अब आज यसो लाग्यो भने फेरि भोलि यिनीहरू यसो लगाइदिन्छ। फेरि राति नहिँड्नु, चुरोट नखानु, स्म्याक नखानु, गाँजा नखानु, रन्डीबाजी नगर्नु, तास नखेल्नु, भगवान् सम्झिनु। मर्न आएको चोला हो, लाने केही छैन, आउँदा खाली जाँदा खाली, रित्तै। को आउँछ? स्वास्नी ढोकासम्म आउँछ। तिमीहरूको नेवारको यो बाजे जिन उयो भन्छ, हाम्रो घरमा त्यसो भन्छ भन्छ, जिन हाम्रो यहाँ बा भनेर रुन्छ, सिद्धियो। अनि अहिले बा भनेको यस्तो कुरामा यहाँ छोराहरू नातिले के कण्ठे बुकाइसक्यो, थन स्याउ गुली लोमनी अनि नजिक। अनि पछि बाउ मरेपछि पार्टी प्यालेस लिएर आएर पकाएर यहाँ भोज गराउने, देखाउने, मेरो बाको बेला त्यसो गरी भनेर फुर्ती गराउने। दान गर्ने कुरा अहिले खुवाउने हो, त्यो बाउलाई ल्याएर दान गर्ने काम छैन, ब्राह्मणले दान गर्ने काम छैन, बाहुनले दान गर्ने, गरिबलाई दिने भयो सकिन्छ भने। सेवा नै परम धर्म। भगवान् कहाँ गनिँदैन? शेषमती खोला हो त्यो, शेषमती खोला, शेषमती खोला, त्यसमा शेषमती गङ्गा निकटै भन्छ।
शेषमती गङ्गा। महादेव खोला पनि भन्छ नि बा।
महादेव खोला भन्दैन, महादेव खोला उता आएर मिसेपछि भन्छ।
शेषमती खोला।
शेषमती खोला
यो जुन हाम्रो यो जुन पुल छ नि, पुल।
पुल, त्यो शेषमती नै हो,
ताम्बोल।
शेषमती भन्छ।
ताम्रो शेषमती हो त्यो, शेषमती।
शेषमती भन्छ है।
अनि महादेव खोला यतापट्टि आएर मिसिन्छ नि यो भेलरोडबाट,
अँ।
अँ।
अनि महादेव भएर जान्छ। अनि त्यो महादेव भएर गएपछि उता विष्णुमतीबाट आउँछ नि, अनि विष्णुमती भएर जान्छ।
अँ।
अनि विष्णुमती भएर जान्छ कहाँ? बागमती मिसिन जान्छ, अनि बागमती भन्छ
गङ्गे खोला के भन्नु भने गङ्गे खोला छैन होइन?
छैन अहिले। अनि उताबाट चाहिँ नि भक्तपुरबाट आउँछ, मलेर आउँछ, धोबी
मनोहर।
मनाल।
खोला आउँछ, हनुमन्ते खोला आउँछ, हरेक आउँछ।
उम्,
त्यो सबै मिस्छ। अनि त्यो पानी कहाँ जान्छ?
चोभार।
चोभार। चोभारमा पानी कसरी गयो? डाँडाले छेकेको छ। कसले गर्यो चोभारमा?
मन्जुश्रीले काटेर।
मनुष्यले काटेर त्यहाँ गएर हेरेको छैन
मनुष्यले डाँडा काटेको। उम्,
हेरेछ।
त्यो। अनि त्यहाँबाट त्यो पानी कहाँ गयो त? अनि कसले पठायो? यो पुरानो इतिहास यसरी भयो। त्यो पानी कसले पठायो थाहा छैन। त्यहाँ त काट्यो चोभारमा, त्यो हाम्रो सिमेन्टी बनाउने अरे।
हजुर।
अँ।
अब त्यो पानी अन्त कहाँ गयो त? काठमाडौँको पानी कहाँ गयो
मकवानपुर हुँदै गर्दैछ।
थाहा छैन। कटुवाल जाऊ भन्ने छ।
कटवाल
कटुवाल छ, म भन्दैछु। भगवान् कृष्णले सुदर्शन चक्रले हानेर पाल बनाइदिएर अनि यो नेपाल खाल्टाको पानी त्यहाँ पाल पारेर उता गएको छ। कटुवाल दह, त्यहाँ जात्रा लाग्छ, फर्पिङमा नमुने धेरै मुनि छ, त्यसको नाम कटुवाल दह हो।
कटुवाल दह।
कटहल दह त्यो फर्पिङको केटाहरूले हल्ला हुन्छ नि, कटहल दह बस्ने ठाउँ छ नि।
फर्पिङमा
अहिले त्यो राम्रो बनाएको छ त्यो ठाउँ।
सुन, कटुवाल भगवान् कृष्णले सुदर्शन चक्रले हानेर पाल पारेर त्यहाँको पानी गएको हो। अनि यो नागार्जुन, यो कहाँ आयो? यो यहाँको होइन। यो उयो उ बेला कहिले कहिले लिच्छवी कालमा यो नागार्जुन आएछ। यो नेपाल खान्छु भनेर आएको डाँडो, यो सुनेको कुरा।
ए।
नेपाल खान्छ त्यहाँ आइपुग्यो। अलिक पर टोलीखेल लिएर आइपुग्यो, नेपाल खाइदिएन, सिद्धिहाल्यो। त्यहाँ आउँदा आउँदा कुखुरो बासेछ, कहाँ खा हाल भन्छ नि, त्यहाँ आएपछि कुखुरो खाएपछि त्यो डाँडो टिक्क त्यहाँ अडियो। पुरानो कुरा सुनेर त भने आउने
उम्।
हेरी।